काठमाडौँ महानगरपालिकाले आजदेखि रात्रिकालीन बस सेवा सञ्चालन गर्ने भएको छ। कार्यवाहक नगर प्रमुख सुनिता डंगोलले सामाजिक सञ्जाल मार्फत दुईवटा रूटमा रात्रिकालीन बस सेवा सञ्चालन हुने जानकारी दिएकी हुन्। साझा यातायातको सहकार्यमा राति 8 बजेदेखि 11 बजेसम्म बुढानीलकण्ठदेखि लगनखेलसम्म र एयरपोर्टदेखि थानकोटसम्म बस चल्नेछ। यसरी चल्ने बस प्रत्येक 20 मिनेटमा उपलब्ध हुने उनले बताएकी छिन्। साथै बसमा सुधारको लागि सुरक्षाको लागि एकजना नगर प्रहरीको उपस्थिति राखिने महानगरपालिकाले जनाएको छ। बस सञ्चालनको प्रारम्भमा 7वटा बसबाट सेवा सुरु हुनेछ। हरेक बस अगाडिको भाग देखिने एउटा, चालक देखिने एउटा र यात्रु देखिने दुईवटा गरी 4वटा सीसीटीभी क्यामेराबाट निगरानी हुनेछ। यो बस सेवा ललितपुर महानगर, चन्द्रगिरी नगर र बुढानीलकण्ठ नगरपालिकाको सहकार्यमा सञ्चालन भएको हो।